एक औरत उतरी जिसका जब पासपोर्ट चेक किया गया तो वो एक ऐसे मुल्क का था जो दुनिया में एग्जिस्ट ही नहीं करता।
ऑफिसर ने कहा, मैम, टोरेंजा कोई असल मुल्क नहीं है। तो उसका रंग उड़ गया। उसने धीरे से कहा, फिर ये मेरी दुनिया नहीं है। उसने पूछा, ये अमेरिका है? ऑफिसर ने कहा, हाँ। वो हल्की सी मुस्कुराई और बोली, हमारे अमेरिका में सब कुछ अलग था। अथॉरिटीज ने उसे तुरंत एक सिक्योर कमरे में रखा।
टोरेन्जा भन्ने कन्ट्रीको भिजा पासपोर्ट बोकेर एकजना महिला अमेरिका ट्राभल गर्छिन् र उनको ट्राभल डकुमेन्टहरू हेरिन्छ, ब्याङ्किङ हेरिन्छ, सबै कुरो जिउका त्युँ सब कुनै फेक छैन, जस्ताको तस्तै दुरुस्त छ। तर त्यो महिलाले दाबी गरेको मुलुक पृथ्वीको मानचित्रमा छैन, टोरेन्जा भन्ने मुलुकको अस्तित्व छैन। भनेपछि त्यहाँका इमिग्रेसन अधिकारी, त्यहाँको गभर्मेन्ट पनि चकित पर्छ। यो कहानी अलि अगाडि नै पब्लिस भएको हो, तर अहिले भाइरल छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो युनिभर्समा विभिन्न ग्रहहरू छ, हाम्रो ब्रह्माण्डमा प्यारलल युनिभर्सबाट आएको हुनसक्छ। हामी पृथ्वीलाई मात्रै अन्तिम ग्रह ठानेर इन्टरप्रिटेसन गर्दाखेरि फस्छौँ। यस्ता घटना कैयौँ भएको छ। र यो टाइम ट्राभलर भनेको समय यात्री, यसमा दुईवटा अप्सन छ, एउटा पास्टबाट आउन सक्छ, एउटा फ्युचरबाट आउन सक्छ। यो महिला पास्टबाट आएको त होइन होला, किनभने टोरेन्जा भन्ने कन्ट्री कि त मध्ययुगदेखि आउनु पर्यो, त्यतिखेर केही 2200 2400 टाइपको संसारको कुनै राज्य थियो कि युरोप, एसिया, ल्याटिन अमेरिका काहीँ पास्टमा पनि देखिएन भन्ने बित्तिकै फ्युचर कन्ट्रिज हुनसक्छ।
तर अमेरिकाको अध्ययनमा त्यो पहिलाको पास्टमा देखिएन।
यो महिला सन् 2050-60बाट आएकी होइन्, 2100बाट आएकी होइन्, अब त्यति लामो समय बाँच्न त सम्भव नहोला। त्यसकारण अद्भुत आश्चर्यको कुरा के भने टोरेन्जा नामक मुलुकको पृथ्वीमा मानचित्रमा अस्तित्व छैन। त यो महिलाले जस्ताको तस्तै पासपोर्ट लिएर जस्ताको तस्तै भिजा लगाएर कसरी आइन्? अनि अद्भुत कुरा, यो त अधुरो कहानी हामीले सुन्यौँ, यसको फुल टेक्स्ट मैले सुनेको छु र त्यसमा कहानी कहाँ टुङ्गिन्छ भने यो मान्छेलाई अनुसन्धानको लागि राखिन्छ, बयान लिइन्छ, जुन जुडिसियल कस्टडीमा उनीहरूलाई राखिन्छ लकअपमा। भोलिपल्ट इमिग्रेसन अफिसर्सहरू त्यहाँ उसको बयानको लागि जाँदाखेरि मान्छे बेपत्ता छैन, कहाँ गयो कहाँ गयो भन्ने बित्तिकै यो मिस्टेरियस कहानी अहिले दिन दुगुना रात चौगुनाको दरले आगलाई भए जस्तै संसारभरि फैलिएको छ, सारा सोसियल मिडियाले लेखाइरहेको छ। अब यसको मतलब टाइम ट्राभलको कहानी हकिकतमा रियालिटीमा साँचो हो त भन्ने कुरो अहिले आएको छ र यस्ता कहानीहरू धेरै छन्। एकदमै स्ल्याङ रफ वर्डहरू, अश्लील झल्किने शब्द उहाँ प्रयोग गर्नुहुन्छ। यस्तो भयो। अब यो तपाईँहरूले यस्तो श्रृङ्खला सुरु गर्नुभयो कि यसको इन्डिङ नै छैन जस्तो भइसक्यो। कता हो जिली, कता हो गाँठी, कहाँ पहिलाउने। अब राजेन्द्र खड्गीजीको अहिले त झन्झन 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 स्ल्याङ वर्डको सीमै छैन, मामुवाला शब्द त मुखै बातै पछि छ भन्ने बित्तिकै उहाँ जबसम्म कानुनको फेला पर्नुहुन्न नि।
तपाईँहरू मिल्नुहोस् एकचोटि मिडियामा बरु एकले अर्कालाई काउन्टर हान्नुभन्दा बरु हामीले चाहिँ देखेको दुईजना बरु फोन गरेर कता हो दाइ, तपाईँभन्दा उमेरले दाइ नै हुनुहुन्छ, उहाँले पनि म यहाँ छु भाइ भनेर चाहिँ समझदारीमा एकचोटि हात मिलाएको चाहिँ हामीलाई हेर्न मन छ सायद।
होइन, हरेक कुरामा हात मिलाउनु पर्छ भन्ने छैन। हात मिलाएर आयो फेरि त्यही वर्ड युज हुन्छ उहाँको। उहाँले मलाई मात्रै होइन सबैलाई मामुवाला छाडा शब्द प्रयोग गर्नुभएको छ। अब कतै उहाँले राम्रो किसिमले स्वास्थ्य होइन, राम्रो किसिमले स्वास्थ्य उपचार पो गर्नुपर्छ कि, त्यतातिर मेरो सोच जान थाल्यो।
अनि एकचोटि फोन गरेर बरु
किनभने उहाँको शब्दहरू हेर्नुहोस् एकदमै अश्लील होइन, छाडा भल्गर भइरहेछ।
राजेन्द्र खड्कीलाई
उहाँलाई मैले दाजु मानेर सम्मान दिएकै हो, त्यसो नभन्नुहोस् है भनेकै हो। अब उहाँले उही हाम्रो हरि उदासी मित्र हुनुहुन्छ, एकताका उहाँले यति बङ्गारा झार्नुभयो मिडियामा, 10 झोला जति बङ्गारा भएछ, प्रत्येक इन्टरभ्यूमा एक एकवटा बङ्गारा झार्नुहुन्थ्यो।
फेरि कहाँबाट उहाँ हरिजी फेरि रिसाउनु होला, फेरि उताबाट नल्याइदिन्न बेकारमा।
होइन, मेरो मित्र हो। यसै गरी राजेन्द्र खड्गीले पनि राँगो ढालेको ढाले हुनुहुन्छ, मान्छे पिटेको पिटे हुनुहुन्छ, तर शब्दबाट अब उहाँको शब्दको कागजी घोडा दौडाएर कहीँ यात्रा गर्न सकिँदैन। अब उहाँ राजेन्द्र खड्गी हो, उहाँ संविधानभन्दा माथि हुनुहुन्छ, उहाँले जे बोले पनि छुट हुन्छ भने बेग्लै कुरा हो, तर अति भएपछि खति हुन्छ। म पुण्य गौतमले केस गरौँला नगरौँला बेग्लै कुरो, कसै न कसैले गर्ने सम्भावना मैले देखेँ। किनभने अहिले प्रचण्डले पनि त केस गर्नुभयो नि त, तपाईँले देख्नुभयो 2 ट्रक पैसाको कुरो भयो होइन, भोलि त्यो प्रमाणित गर्नुपर्ने हुन्छ, त्यो राम्रै हुन्छ 2 ट्रक पैसाको प्रमाण आयो भने। त यसरी हावादारी तरिकाले मान्छेलाई हिलो छ्याप्ने। अब राजेन्द्र खड्गीजीको म कुनै लेनादेना भएको मान्छे होइन, उहाँलाई मैले कुनै आपत्तिजनक कुरा भनेको छैन। सवाल सुरु भयो, ए त्यो मुला हर्के, त्यो फलाना तिलाना ढिस्काना के त्यो रवि, त्यो त्यसको हैसियतै छैन भन्नुहुन्थ्यो होइन। त्यसबाट सुरु भएको। मैले यसो नभन्नुहोस् है भनी, जसलाई पनि दाई भनेको छ, भाइ भनेको छ, ए गरेको छ होइन, हाउडे तरिका।
होइन, ठिक छ त, साइनो लाउनु त राम्रो कुरो हो त।
साइनो लगाउने पनि एउटा सीमा हुन्छ। त्यसो भए त हेलो ब्रदर,
जस्तो तपाईँलाई हामीले बोलाउँदा पुण्य सर नमस्कार भन्नु त गलत होइन होला नि त,
त्यो त तपाईँ हाम्रो जेनेरेसन मिल्छ, सबै मिल्छ होइन, खासै अन्तर छैन। Hello mister president Donald, how are you, के छ भाइ तेरो भनेर यहाँको बुढो मान्छेले भेटेर भन्न मिल्छ? उहाँभन्दा एजेन्ट मिल्दैन नि त।
मिल्दैन। पुण्य सर नमस्कार,
नमस्ते, धन्यवाद।
म पहिला तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, एकचोटि हेरिदिनुहोस् ल।
हस्, हुन्छ।
वीडियो जरा गौर से देखिए। औरत अमेरिका के JFK airport, जो नहायत मसरूफ तरीन एयरपोर्ट है, वहां पर ये उतरी। इसका पासपोर्ट चेक किया गया और इसके पासपोर्ट पर जो मुल्क लिखा हुआ था, जहां का ये पासपोर्ट था या जहां की ये औरत थी, वो लिखा हुआ था टोरेंजा। जब चेक किया गया तो टोरेंजा नाम का कोई मुल्क जो है वो एग्जिस्ट करता ही नहीं है, मतलब कोई उसका वजूद ही नहीं है इस नाम का कोई मुल्क। और फिर जब उससे पूछा गया, वो चेक किया गया, उसके बायोमेट्रिक, उसका पासपोर्ट, सब कुछ रियल था, कोई फेक चीज नहीं थी। जब उससे बार बार पूछा गया तो उसने बताया कि अगर कोई टोरेंजा नाम का कंट्री एग्जिस्ट नहीं करता तो फिर हो सकता है कि मैं भी इस दुनिया की नहीं हूँ या किसी और दुनिया से हूँ, मैं भी इस दुनिया में मौजूद ही नहीं हूँ। अब कुछ लोग कहते हैं कि ये टाइम ट्रेवल की कहानी है।
टोरेन्जा भन्ने कन्ट्रीको भिजा पासपोर्ट बोकेर एकजना महिला अमेरिका ट्राभल गर्छिन् र उनको ट्राभल डकुमेन्टहरू हेरिन्छ, ब्याङ्किङ हेरिन्छ, सबै कुरो जिउका त्युँ सब, कुनै फेक छैन, जस्ताको तस्तै दुरुस्त छ। तर त्यो महिलाले दाबी गरेको मुलुक पृथ्वीको मानचित्रमा छैन, टोरेन्जा भन्ने मुलुकको अस्तित्व छैन भनेपछि त्यहाँका इमिग्रेसन अधिकारी, त्यहाँको गभर्मेन्ट पनि चकित पर्छ। यो कहानी अलि अगाडि नै पब्लिस भएको हो, तर अहिले भाइरल छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो युनिभर्समा विभिन्न ग्रहहरू छ, हाम्रो ब्रह्माण्डमा प्यारलल युनिभर्सबाट आएको हुनसक्छ। हामी पृथ्वीलाई मात्रै अन्तिम ग्रह ठानेर इन्टरप्रिटेसन गर्दाखेरि फस्छौँ। यस्ता घटना कैयौँ भएको छ। र यो टाइम ट्राभलर भनेको समय यात्री, यसमा दुईवटा अप्सन छ, एउटा पास्टबाट आउन सक्छ, एउटा फ्युचरबाट आउन सक्छ। यो महिला पास्टबाट आएको त होइन होला, किनभने टोरेन्जा भन्ने कन्ट्री कि त मध्ययुगदेखि आउनु पर्यो, त्यतिखेर केही 2200 2400 टाइपको संसारको कुनै राज्य थियो कि युरोप, एसिया, ल्याटिन अमेरिका काहीँ पास्टमा पनि देखिएन भन्ने बित्तिकै फ्युचर कन्ट्रिज हुनसक्छ।
तर अमेरिकाको अध्ययनमा त्यो पहिलाको पास्टमा देखिएन।
यो महिला सन् 2050-60बाट आएकी होइन्, 2100बाट आएकी होइन्, अब त्यति लामो समय बाँच्न त सम्भव नहोला। त्यसकारण अद्भुत आश्चर्यको कुरा के भने टोरेन्जा नामक मुलुकको पृथ्वीमा मानचित्रमा अस्तित्व छैन। त यो महिलाले जस्ताको तस्तै पासपोर्ट लिएर जस्ताको तस्तै भिजा लगाएर कसरी आइन्? अनि अद्भुत कुरा, यो त अधुरो कहानी हामीले सुन्यौँ, यसको फुल टेक्स्ट मैले सुनेको छु र त्यसमा कहानी कहाँ टुङ्गिन्छ भने यो मान्छेलाई अनुसन्धानको लागि राखिन्छ, बयान लिइन्छ, जुन जुडिसियल कस्टडीमा उनीहरूलाई राखिन्छ लकअपमा। भोलिपल्ट इमिग्रेसन अफिसर्सहरू त्यहाँ उसको बयानको लागि जाँदाखेरि मान्छे बेपत्ता छैन, कहाँ गयो कहाँ गयो भन्ने बित्तिकै यो मिस्टेरियस कहानी अहिले दिन दुगुना रात चौगुनाको दरले आगलाई भए जस्तै संसारभरि फैलिएको छ, सारा सोसियल मिडियाले लेखाइरहेको छ। अब यसको मतलब टाइम ट्राभलको कहानी हकिकतमा रियालिटीमा साँचो हो त भन्ने कुरो अहिले आएको छ। र यस्ता कहानीहरू धेरै छन्, जस्तो यो विषयमा हलिउड बलिउडमा प्रशस्त फिल्म बनाएका छन्। उदाहरणको लागि अक्षय कुमारको एक्सन रिप्ले, त्यहाँ एउटा कहानी छ, त्यो चाहिँ पास्टको कहानी हो। ब्ल्याक होलको विषयमा अथवा टाइम ट्राभलको विषयमा स्टेफेन हकिङ्सले पनि धेरै कुरा गरेका छन् ब्रिफ हिस्ट्री अफ टाइममा। त्यस्तै गरी अल्बर्ट आइन्स्टाइनले पनि यसको विषयमा सङ्केत गर्नुभएको थियो। थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने जर्मनको विश्वप्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले। त्यो मध्येको एउटा कहानी ट्रु स्टोरी, रियल कहानीको रूपमा यसलाई लिइन्छ। टोरेजा भन्ने कुनै राज्य देशबाट एकजना महिला विश्व भ्रमणमा निस्किन्छन्, यसको कहानी यो छ। अर्थात् कुनै महिलाको पासपोर्ट भिजा चेक गरिन्छ, तपाईँले भने जस्तै ट्राभल डकुमेन्टहरू हेरिन्छ, अनि भिजाको स्ट्याटस हेरिन्छ, कुनै फेक छैन, बायोमेट्रिक पनि ठिक छ, सबै टेस्ट गर्छन्, ब्याङ्किङ पनि छ।
तर अद्भुत आश्चर्यको कुरो, त्यो टोरेजा भन्ने कन्ट्रीको एक्जिस्टेन्स छैन, अस्तित्व छैन, त्यो देश पृथ्वीमा छैन भन्ने बित्तिकै यदि उनी टाइम ट्राभलर हुन् भने, उनी समय यात्री हुन् भने, उनी पास्टबाट आएको भनेर विश्वास गर्न रिसर्चरहरूले सकेनन्। किनभने पास्टमा मध्ययुगदेखि प्राचीन युगदेखि अहिलेसम्म टोरेजा भन्ने कन्ट्रीको अस्तित्व देखिँदैन। अब टाइम ट्राभलरको हिस्ट्रीलाई अध्ययन गर्ने अन्वेषकहरूले के भने, रहस्यमय विज्ञानलाई अध्ययन गर्नेहरूले के भने भने ए यिनी त वास्तवमा फ्युचरबाट आएकी रहेछन्, हुनसक्छ सन् 2050-60 कतैबाट उनी आइन्, त्यो बेलासम्म यो टोरेजा नामक देश हुनसक्छ भविष्यमा। र एउटा के विश्वास गरिन्छ टाइम ट्राभलरको इतिहास अध्ययन गर्नेले के भन्छन् भने यो युनिभर्समा अनेक ग्रह र पिण्डहरू छ, हामी एउटै मासलाई मात्रै अन्तिम, एउटै ग्रह प्लानेटलाई मात्रै अन्तिम प्लानेट मानेर बस्नु हुँदैन। मार्स रातो ग्रहको यात्रा गरेका छन्, त्यहाँ त अब घडेरी बुकिङ भयो, चन्द्रमामा बुकिङ भयो भन्छन् होइन, चिसो ग्रह छ त्यहाँ वातानुकूलित अवस्था बनाउने भनेर भनेका छन्। भनाइको मतलब यो महिला जो पक्राउ परिन्, अझ यसको फुल कहानी त मैले भनेकै छैन, यसको फुल कहानीको ह्याप्पी इन्डिङ छैन, एउटा मिस्टेरियस इन्डिङ छ। त्यसमा के देखिन्छ भने लास्टमा इमिग्रेसनका अधिकारीले यो तेरो देश कहाँ पर्छ भने उनले दाबी गर्दै गइन् यो मेरो देश हो, त्यहीँबाट आएँ भनिन्। तर त्यहाँ र्याखर्याख्ती पारियो, उनलाई थप बयान गर्नको लागि त्यो रात जुडिसियल कस्टडीमा राखिन्छ, न्यायिक हिरासत लकअपमा। भोलिपल्ट अझ बढी प्रतिभाशाली राज्यका पदाधिकारीहरू जान्छन्, एफबिआईको प्रतिनिधि जान्छ, सिआइएको प्रतिनिधि जान्छ र उनलाई थप बयान लिन खोज्दाखेरि जुडिसियल कस्टडीमा मान्छे छैन, ढुङ्गो खोज्दा मान्छे मिल्दैन भने जस्तो बेपत्ता लापत्ता। त्यसपछि यो कथा झन् मिस्टेरियस भएर जान्छ। इन्ट्रेस्टिङ कुरा के छ भने हामीले प्यारलल युनिभर्स छ भन्ने कुरो विश्वास गर्नेहरूले यो कथालाई हुबहु पत्याएका छन् र यो टोरेजा भन्ने कन्ट्री कतै भविष्यमा बन्दै त छैन, त्यही कन्ट्रीबाट त आएको होइन भनेर बेनिफिट अफ डाउट लिएको अवस्था हो। अहिले यो विषय यत्रतत्र सर्वत्र सोसियल मिडियामा पुरै भाइरल भएको छ, आगलागी गराएको छ। अब यो साइन्स फिक्सन अन्तर्गत हलिउड बलिउडमा पनि थुप्रो टाइम ट्राभल सम्बन्धी फिल्महरू बनाएका छन्। फर इक्जाम्पल केही समय अगाडि आएको एक्सन रिप्ले, जहाँ मुख्य कलाकारको रूपमा अक्षय कुमार र ऐश्वर्या रायले भूमिका निर्वाह गरेका छन्। त्यो इन्ट्रेस्टिङ छ, हेरेपछि आँखा झिमिक्क नगरिकन हेर्न मन लाग्छ। त्यसपछि के छ भने एउटा माला भन्ने क्यारेक्टर छिन्, त्यो माला भन्नेले चाहिँ अक्षय कुमार चाहिँ सोझो सिधा मान्छे हुन्छन्, तिनी रेस्टुरेन्ट ओनर हुन्छन्, त्यो रेस्टुरेन्टलाई सर्वनाशै डिजास्टरै गर्छिन्। उनमा एउटा रोग हुन्छ सपिङको, यतिसम्म सपिङ गर्छिन् कि उनी कुनै ठाउँमा सपिङ गर्न गइन् डिपार्टमेन्टल स्टोरमा भने रातको बास त्यहीँ बस्छिन् उनी, किनभने सपिङ टुङ्गिँदैन बिहानबाट गएर, भोलिपल्ट पनि सपिङ गरेको गरे। अनि अक्षय कुमार धेरै नै पीडित भएपछि उनको छोरोले जब बुवा आमाको व्यापक झगडा देख्छ, त्यसपछि आफ्नो पोता के अरे आफ्नो जिजा आफ्नो हजुरबा जो साइन्टिस्ट हुन्छन् अल्बर्ट आइन्स्टाइन जस्तै उनी रिसर्च गर्छन्, उनलाई गुनासो गर्छन्, मेरो बुवा र आमाले हैरान बनाए झगडा गरेर, यिनीहरू डिभोर्स पनि गर्दैनन्, मिलेर बस्न पनि सक्दैनन्, म नै पीडित भएँ भन्ने बित्तिकै लु त्यसो भए एउटा काम गरौँ कि हामी पास्टमा गएर यिनीहरूको विवाह हुनु अगाडिको पास्टमा गएर 70को दशकमा गएर यिनीहरूलाई सपारेर ल्याउनु पर्यो भनेपछि के गर्ने त भनेपछि टाइम ट्राभल सम्बन्धी टाइम मेसिन, अब होइन यो टुङ्ग्याउँछु म अलिकति, टाइम मेसिनमा बसेर 70को दशकमा जान्छन्, सूर्यप्रकाश भोजनालयमा पुग्छन्, त्यहाँबाट समयको कथा सच्याएर फेरि नयाँ समयमा आउँछन् भने जस्तै यो जुन टाइम ट्राभलको कहानी छ नि, यस्तै ठिक कहानी तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ।
त्यो सिनेमाको चर्चा भन्दा पनि यसो गर्नु जस्तो
मोबाइल फोनको खास अस्तित्व भनेको हिन्दी फिल्ममा मैले देखेको कहो न प्यार हेबाट हो। सेलफोन जुन आयो, कर्डलेस थियो के थियो छुट्टै कुरा हो। 1999बाट भारतमा अथवा नेपालमा अझ 1998 भनौँ, त्यसबाट सेलफोन चल्यो। तर स्मार्टफोन त धेरै पछाडि आएको। अब सेलफोनको कुरा गर्ने हो भने चार्ली च्याप्लिनको सन् 1940को दशकको नबोल्ने सिनेमाहरू जो छ, मुख सिनेमा, ब्ल्याक एन्ड व्हाइटमा आएको सिनेमा, त्यसमा पनि मोबाइल फोन प्रयोग गरिएको छ, नोकियाको जस्तो सेट। अनि इन्ट्रेस्टिङ कुरो 1995मा तपाईँले किमार्थ स्मार्ट सेटको परिकल्पना गर्न सक्नुहुन्न। ठ्याक्कै हामीले आजभन्दा 5-7 वर्ष अगाडि जुन ग्यालेक्सी स्यामसुङ प्रयोग गर्थ्यौँ नि, हो त्यस्तै फोनले चाहिँ माइक टाइसनको त्यो कराटे त्यो उसको बक्सिङ गेमको भिडियो खिचेको देखिन्छ।
गेम भएको बेला भनौँ न।
भन्ने बित्तिकै ती मान्छेहरू कतै अहिलेको समयबाट त्यहाँ त गएका थिएनन्, अहिलेको समयबाट टाइम ट्राभल गर्दै त्यहाँ पुगे कि भन्ने पनि देखिन्छ। त्यसकारण यो रहस्यमय विचित्रको दुनियाँको विषयमा अहिले जो भिडियो आएको छ त्यो हेर्दा तपाईँ आश्चर्यचकित हुनुहुन्छ, तर everything is possible, nothing is impossible.
अब यति भयो मलाई होइन, यो विषयमा दर्शकलाई लगभग लगभग बुझिसकेको छ। पछिल्लो समयमा राजनीतिक अवस्था यतिखेर तपाईँलाई थाहै छ है, तपाईँ पनि एमालेको हुनुहुन्छ, एमालेबाट तपाईँले परित्याग गरिसक्नु भएको छ अरे भन्ने सुने हो, यो सत्य हो?
होइन, अब यस्तो छ, अहिलेसम्म राइट now तपाईँसँग कुरा गर्दासम्म म नेकपा एमालेमा छु र नेकपा एमालेमा केपी शर्मा ओलीज्यूलाई अवकाश दिएर तत्काल ईश्वर पोखरेलज्यूलाई कार्यवाहक अध्यक्ष, कमरेड ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाएर अर्ली महाधिवेशन, छिटोभन्दा छिटो महाधिवेशनमा जानुपर्छ। छिटोभन्दा छिटो महाधिवेशनमा जाने कुरोको त सचिवालयले सहमति लिइसक्यो, अब केन्द्रीय कमिटीमा लगेर इन्डोर्स गरिन्छ र त्यो पास हुन्छ, मङ्सिरको अन्तिम साता महाधिवेशन सुरु हुन्छ। तर त्यो अगाडि नै केपी शर्मा ओलीले बाटो खोल्नुपर्छ अध्यक्षज्यूले भन्ने मान्यता हो। अब जहाँसम्म तपाईँले भन्नुभयो, म त्यो लाइनको मान्छे हुँ कि महाधिवेशन पछि विद्यादेवी भण्डारीज्यू जो स्वस्थ छविको देशभक्त हुनुहुन्छ उहाँ पार्टी अध्यक्ष हुनुपर्छ भन्ने पक्षमा म छु। अब त
अहिले पनि लाग्छ, अब पनि तपाईँको एमाले पार्टी होइन सरकारमा पुग्छ जस्तो लाग्छ?
होइन, अब यस्तो छ, होइन सुन्नु न, अब त्यो त भोलि देखिएला के होला होइन।
गाह्रो छैन? जनताले त मन पराएन नि तपाईँको पार्टीलाई त।
पार्टी आफैमा खराब वा असल भन्दा पनि नेतृत्वले गडबडी गर्यो भने, जसरी कोलमा तेल आएन भने नयाँ पिना फेर्नुपर्छ, नेतृत्व फेर्नुपर्ने हुन्छ। तपाईँलाई मैले भने आफूलाई माझ किराँतको छोरी दाबी गर्ने स्वच्छ छविकी देशभक्त राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जो
तर तपाईँहरू पार्टीको अगाडि नै यो सरकार बाधक बनिरहेको जस्तो लाग्दैन? 2 दिन अगाडिको मोटरसाइकल र्याली थियो, तर यो सरकारले यो हुँदैन भनेर भनिसकेको अवस्था छ, मोटरसाइकल र्याली पनि हुन सकेन।
प्रतिबन्ध गरिदियो।
अब बिस्तारै बिस्तारै एमालेको सरकार, एमाले सरकार भनेर चाहिँ सरी, एमालेको पार्टी के होला? लगभग लगभग पतनको उसमा छ भन्छन् मान्छेहरू। तपाईँको धारणा के छ यसमा?
होइन, अब उतार चढाव हुन्छ, यताउता हुन्छ होइन, तर राम्रा मान्छे पनि त छन्, असल मान्छे पनि छन्।
होइन, राम्रा मान्छे छन्
असल मान्छेले नेतृत्व गर्दाखेरि ठिक ट्र्याकमा आउँछ। पार्टीहरू पनि त मान्छेको जीवन जस्तै हो, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले अँध्यारो पक्ष हुन्छ, कहिले उज्यालो पक्ष हुन्छ, उतार चढाव हुन्छ। त्यसको बावजुद गुज्रिएर अगाडि बढ्छ। र इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई के गरौँ भने, तपाईँले सायद हर्क साम्पाङज्यूको स्ट्याटस हेरेर धारणा बनाउनु भयो होइन?
होइन, त्यतातिर म आउँछु, पहिले यतातिर आउँ। यत्रो काण्ड मच्यो देशमा, यति धेरै आगो बल्यो, सिंहदरबार आगो बल्यो, तर केपी बाको हेर्नु त अहिले पनि दम्ब छ नि उहाँको त्यो जुन घमण्डीपन भनौँ अथवा के हो यो खास? अस्ति कसरी बोल्नुभयो उहाँले, देख्नुभयो तपाईँले?
होइन, त्यही कुरोको कारण त उहाँले नेतृत्वबाट अवकाश लिनुपर्छ। उहाँलाई स्वास्थ्यले पनि साथ दिइरहेको छैन, अन्य कुराहरू परिस्थितिले पनि साथ दिएको छैन, राजनीतिक रूपमा पनि उहाँले नयाँ सन्दर्भ, टाइम एन्ड कन्टेक्स्टलाई समाउन सक्नु भएको छैन। उहाँ असान्दर्भिक बन्नुभयो। हेर्नुहोस्, मानव इतिहासमा तपाईँले हेर्नुभयो भने नाज
स्वयं एमालेका कार्यकर्ताहरू खुसी हुनुहुन्न उहाँदेखि, तपाईँ खुसी हुनुहुन्छ?
त्यो त पक्कै हामी नै सन्तुष्ट छैनौँ, हामी नै सन्तुष्ट छैनौँ। हिटलरले बनाएको नाजी पार्टी जर्मनीको सबभन्दा शक्तिशाली पार्टी थियो, इतिहासमा डाइनोसर जस्तो उन्मूलन भयो। बेनिटो मुसोलिनीले बनाएको फाँसीवादी पार्टीको पनि अन्त्य भयो, स्वभाव हो। कोमिङताङ पार्टी बनाउने च्याङ काई सेकलाई माओले पुरै विस्थापित गरिदिए। नेपालमा प्रजा परिषद भन्ने पार्टी थियो जो टङ्कप्रसाद आचार्यले बनाउनु भयो, रामहरि शर्मा। त्यस्तो राम्रो पार्टी पनि समय सन्दर्भअनुसार पच्चाप मिलाउन नसक्दा इतिहासमा कतै बिलाएर गयो भन्ने बित्तिकै हामी आकाशमा चन्द्र सूर्य रहेसम्म हामी घमण्डमा फुलेल भएर जनतालाई नमान्ने आफै सर्वैसर्वा भनेर हिँड्यौँ भने हामीलाई पनि वज्रमुख आउँछ। हामी चेत्नुपर्छ, चेत खानुपर्छ, नयाँ तरिकाले जानुपर्छ।
नयाँ तरिकाले जानुपर्छ।
जानुपर्छ।
अब हर्क
तपाईँलाई एउटा बाजको उदाहरण दिन्छु।
साम्पाङजीले तपाईँलाई पार्टीमा नियुक्त गर्ने भन्ने कुरो सुनिरहेको थिएँ मैले कता कता, तपाईँलाई बधाई पनि दिन चाहन्छु।
होइन, नियुक्त भन्दा पनि यो कुनै राजनीतिक यस्तो राजनीति भनेको प्रशासनिक पद होइन, त्यो राजनीतिक कुरा हो।
ल्याउँदै हुनुहुन्छ अरे, तपाईँ जाँदै हुनुहुन्छ अरे
अब उहाँले उहाँको महानता हो कि मलाई उहाँको नवगठित श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्छु पुण्य गौतमज्यू समाजसेवीलाई भन्नुभयो, त्यसको लागि म एकदमै आभारी छु, धन्यवाद दिन्छु। अब तर त्यसको लागि छलफल यस्तो सुन्नु न, त्यसरी ब्ल्याक एन्ड व्हाइटमा कुनै पनि कुरा भन्न मिल्दैन र कति कुराहरू रहस्यमा राख्नुपर्छ अथवा त्यसको पर्दा उघार्नु हुँदैन, कतिपय गोपनीयता राख्नुपर्ने कुराहरू हुन्छ जुन क्यामेराको सामु चरिनाङ्गो तरिकाले विषयवस्तु प्रस्तुत गर्न मिल्दैन।
भनेपछि तपाईँले अस्वीकार गर्नुभएको हो उहाँको पार्टीलाई?
अब जहाँसम्म तपाईँले जिज्ञासा राख्नुभयो भने अब नयाँ शक्ति, प्रगतिशील शक्ति सबै एक ठाउँमा आउने सम्भावना हुन्छ। भोलि रवि लामिछाने र हर्क साम्पाङ पनि मिलेर जान सक्छन्, भोलिको अवस्था जे पनि हुनसक्छ। त्यसकारण भोलि विद्यादेवी भण्डारीज्यू जो आफूलाई माझ किराँतको छोरी दाबी गर्नुहुन्छ, उहाँ र हर्क साम्पाङजी एक ठाउँमा उभिने अवस्था पनि आउन सक्छ। अब एउटा ठुलो आन्दोलन हुने मैले देखिरहेको छु जेनजीको। सुशीला कार्कीले जेनजीको माग पुरा गर्न नसकेपछिको अवस्था के होला त? प्रत्यक्ष कार्यकारीको चुनाव नहुने भयो, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण नहुने भयो, प्रदेशको गज्याङ गुजुङ अन्त्य नहुने भयो भन्ने बित्तिकै सुशीला कार्कीको औचित्यता के त? हुन त दुर्गा प्रसाईले प्रयोग गरेको क्षुद्र भाषा म प्रयोग गर्न सक्दिनँ होइन, लैङ्गिक विभेद हुने गरी अब टोयलेट बाथरुम गर्न नसक्ने भनेर उहाँले भन्नुभएको छ।
मैले बुझिसकेको थियो।
वास्तवमा त्यस्तो रफ वर्डहरू युज गर्नु हुँदैन होइन, त्यो स्ल्याङ वर्डहरू युज गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र जहाँसम्म मलाई लाग्छ यो सरकारले अब बाटो खोलिदिनुपर्छ। अदालतले गैर संवैधानिक ठहर गरेर यो सरकारलाई राजकीय पद ओगटेको व्यक्ति, हिजो प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री बन्न मिल्दैन भन्ने फैसला गरिदियो भने यो सरकारको आयु समाप्त हुन्छ। फेरि संसद पुनर्स्थापना गर्यो भने फेरि अर्को जेनजीको लफडा सुरु हुनसक्छ। त्यसकारण भाइटिका लगाउनुहोस्, निधारमा रङ्गाएर सप्तरङ्गी टिका भन्ने गीत सुन्दै भाइटिका लगाउनुहोस्।
अब 5 महिना रह्यो होइन त पुण्य सर, लगभग चुनाव।
त्यसपछि होइन, उहाँले त राजीनामा दिनु राम्रो हुन्छ, किनभने चुनाव अहिलेको आवश्यकता हो कि होइन भन्ने डिबेट पनि गर्नुपर्छ होइन। अहिलेको आवश्यकता परम्परागत चुनाव होइन, प्रमुख कार्यकारीको चुनाव गर्नुपर्छ। चुनाव प्रमुख कार्यकारीको किन गर्न उनी तयार छैनन् भने बालेन मानिरहेका छैनन्। बालेनलाई यो आत्मविश्वास छैन कि बालेन अबको चुनाव उठेर प्रमुख कार्यकारी हुन्छु भन्ने उनलाई आत्मविश्वासै छैन। उनले आत्मविश्वास गुमाए। बालेनको हुन त एउटा स्ट्याटस धेरै विवादमा पर्यो, फोहोरी किसान भनेर। हर्क साम्पाङज्यूले करारी जवाफ दिनुभयो। उहाँहरूको बिचको भाले जुदाई गाँड कोराको भुँडी फोराफोर पनि इन्ट्रेस्टिङ छ। त्यो फोहोरी भने चाहिँ मलाई हो, मलाई मेरै नाम लेखा भए हुन्थ्यो भनेर पनि उहाँले भन्नुभएको छ। भनाइको मतलब आजको मितिमा हिजो प्रचण्डको प्रतिष्ठा जतिखेर जताततै थियो, प्रचण्डको तागत, प्रचण्डको क्रेज हुँदा प्रचण्डले आफूलाई राष्ट्रपति हुनको लागि उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा ल्याए, तर उनलाई भित्ते राष्ट्रपति बनाइदिए। 2072देखि 74-75सम्मको केपी ओलीको क्रेज चुच्चे नक्सा ल्याएपछि वा नाकाबन्दी सामना गरेपछि सातौँ आसमानमा थियो। उनी पनि कार्यकारी हुन चाहन्थे, तर त्यो बेलामा काङ्ग्रेसले तुहाइदियो। अहिले बालेन शाह आफू जित्ने नभएपछि भोलि रवि लामिछाने, हर्क साम्पाङ वा पुण्य गौतम जस्ता मान्छे आइदिएलान् भन्ने डरले गर्दा उनले यो कार्यकारीवाला चुनाव नगराउने कुरा सोचेका छन्। सुशीला कार्कीले वास्तवमा यो संसदीय परम्परागत चुनाव गराउन त यत्रो आगजानी तोडफोड हुनै पर्दैन थियो नि। केपी ओलीले बाटो छोडेर सुशीला कार्की सर्लक्कै आइदिया भए हुन्थ्यो। त्यसकारण यो सरकारले काशी जाने कुत्तीको बाटो समायो। यसरी औँला देखाएर 5 दिनमा भ्रष्टाचार निवारण गर्न सकिन्छ भने होइन सुशीला कार्कीज्यूले। अब उहाँको सञ्चार मन्त्रीले के भन्नुभयो, वर्ष दिन लाग्छ, 2 वर्ष लाग्छ भन्नुभयो।
ल अब अन्तिममा छु,
भन्ने बित्तिकै सरकारमा हुँदा एउटा कुरा, सरकार बाहिर हुँदा अर्को, यो डबल स्ट्यान्डर्ड चल्दैन।
हुन्छ पुण्य सर, म अन्तिममा एउटा मात्र प्रश्न रह्यो। केही दिन अगाडि तपाईँले भन्नुभएको थियो राजेन्द्र खड्कीजीको चाहिँ बारेमा तपाईँले बोल्नु भएको थियो, उहाँले तपाईँको बारेमा केही कटाक्षहरू गर्नुभएको थियो होइन। फेरि पछिल्लो समयमा तपाईँले एकजना भाइले चाहिँ उहाँलाई सोध्नु भएको रहेछ, पुण्यजीको बारेमा धेरै नबोल्नुहोस्, उहाँले तपाईँलाई मुद्दा हाल्छु भन्नुभएको छ भनेर सजग गराउँदाखेरि उहाँले फेरि अर्को शब्द बोल्नुभएछ, सुन्नुभयो होला यहाँले।
एकदमै स्ल्याङ रफ वर्डहरू, अश्लील झल्किने शब्द उहाँ प्रयोग गर्नुहुन्छ। यस्तो भयो। अब यो तपाईँहरूले यस्तो श्रृङ्खला सुरु गर्नुभयो कि यसको इन्डिङ नै छैन जस्तो भइसक्यो। कता हो जिली, कता हो गाँठी, कहाँ पहिलाउने। अब राजेन्द्र खड्गीजीको अहिले त झन्झन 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 स्ल्याङ वर्डको सीमै छैन। मामुवाला शब्द त मुखै बातै पछि छ भन्ने बित्तिकै उहाँ जबसम्म कानुनको फेला पर्नुहुन्न नि।
तपाईँहरू मिल्नुहोस् एकचोटि मिडियामा बरु एकले अर्कालाई काउन्टर हान्नुभन्दा बरु हामीले चाहिँ देखेको दुईजना बरु फोन गरेर कता हो दाइ, तपाईँभन्दा उमेरले दाइ नै हुनुहुन्छ, उहाँले पनि म यहाँ छु भाइ भनेर चाहिँ समझदारीमा एकचोटि हात मिलाएको चाहिँ हामीलाई हेर्न मन छ सर।
होइन, हरेक कुरामा हात मिलाउनु पर्छ भन्ने छैन। हात मिलाएर आयो फेरि त्यही वर्ड युज हुन्छ उहाँको। उहाँले मलाई मात्रै होइन सबैलाई मामुवाला छाडा शब्द प्रयोग गर्नुभएको छ। अब कतै उहाँले राम्रो किसिमले स्वास्थ्य होइन, राम्रो किसिमले स्वास्थ्य उपचार पो गर्नुपर्छ कि, त्यतातिर मेरो सोच जान थाल्यो।
बरु एकचोटि फोन गरेर बरु
किनभने उहाँको शब्दहरू हेर्नुहोस् एकदमै अश्लील होइन, छाडा भल्गर भइरहेछ।
राजेन्द्र खड्कीलाई
उहाँलाई मैले दाजु मानेर सम्मान दिएकै हो, त्यसो नभन्नुहोस् है भनेकै हो।
अब उहाँले उही हाम्रो हरि उदासी मित्र हुनुहुन्छ, एकताका उहाँले यति बङ्गारा झार्नुभयो मिडियामा, 10 झोला जति बङ्गारा भएछ। प्रत्येक इन्टरभ्यूमा एक एकवटा बङ्गारा झार्नुहुन्थ्यो।
फेरि कहाँबाट म हरिजी फेरि रिसाउनु होला, फेरि उताबाट नल्याइदिन्न बेकारमा।
होइन, मेरो मित्र हो। यसै गरी राजेन्द्र खड्गीले पनि राँगो ढालेको ढाले हुनुहुन्छ, मान्छे पिटेको पिटे हुनुहुन्छ, तर शब्दबाट अब उहाँको शब्दको कागजी घोडा दौडाएर कहीँ यात्रा गर्न सकिँदैन। अब उहाँ राजेन्द्र खड्गी हो, उहाँ संविधानभन्दा माथि हुनुहुन्छ, उहाँले जे बोले पनि छुट हुन्छ भने बेग्लै कुरा हो, तर अति भएपछि खति हुन्छ। म पुण्य गौतमले केस गरौँला नगरौँला बेग्लै कुरो, कसै न कसैले गर्ने सम्भावना मैले देखेँ। किनभने अहिले प्रचण्डले पनि त केस गर्नुभयो नि त, तपाईँले देख्नुभयो 2 ट्रक पैसाको कुरो भयो होइन, भोलि त्यो प्रमाणित गर्नुपर्ने हुन्छ, त्यो राम्रै हुन्छ 2 ट्रक पैसाको प्रमाण आयो भने। त यसरी हावादारी तरिकाले मान्छेलाई यो छ्याप्ने। अब राजेन्द्र खड्गीजीको म कुनै लेनादेना भएको मान्छे होइन, उहाँलाई मैले कुनै आपत्तिजनक कुरा भनेको छैन। सवाल सुरु भएको, ए त्यो मलाई हर्के, त्यो फलाना तिलाना ढिस्काना के त्यो रवि, त्यो त्यसको हैसियतै छैन भन्नुहुन्थ्यो होइन। त्यसबाट सुरु भएको। मैले यसो नभन्नुहोस् है भनी, जसलाई पनि दाई भनेको छ, भाइ भनेको छ, ए गरेको छ होइन, हाउडे तरिका।
होइन ठिक छ त, साइनो लाउनु त राम्रो कुरो हो त।
साइनो लगाउने पनि एउटा सीमा हुन्छ। त्यसो भए त हेलो ब्रदर,
जस्तो तपाईँलाई हामीले बोलाउँदा पुण्य सर नमस्कार भन्नु त गलत होइन होला नि त।
त्यो त तपाईँ हाम्रो जेनेरेसन मिल्छ, सबै मिल्छ होइन, खासै अन्तर छैन। Hello mister president Donald, how are you, के छ भाइ तेरो भनेर यहाँको बुढो मान्छेले भेटेर भन्न मिल्छ? उहाँभन्दा एजेन्ट मिल्दैन नि त।
मिल्दैन, मिल्दैन।
पदलाई सम्मान दिनुपर्छ।
हुन्छ, समय र संवादको लागि पुण्य सर यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much. ल।
हस्।